नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल अर्थात् लिफो फिफोको हामी पर्पेचुअल मेथडमा छौँ र पर्पेचुअल मेथडको आज हामी फेरि पनि एनइबीमा सोधेको क्वेसनहरू सल्भ गर्ने क्रममा छौँ। र मैले तपाईँहरूलाई यतिखेर क्वेसन ब्याङ्क एनइबीमा भएको 2076मा सोधेको क्वेसन लिएर आएको छु। कृपया तपाईँहरूले क्वेसन ब्याङ्कबाट पनि हेर्न सक्नुहुन्छ, होइन भने मैले तपाईँहरूलाई यहाँ क्वेसन पनि डिस्प्ले गराइदिनेछु। 2076 GIE question ध्यान दिएर हेर्नु होला। 2076 GIE set A। सबभन्दा पहिला सुरु यहाँ वैशाख 1 गते दिएको छ, ओपनिङ स्टक दिएको छ 1 गते वैशाख। यो फिफो मेथड नै छ है, हामीले फिफो मेथडको हिसाब गर्नेछौँ। आजको यस भिडियोमा पनि हामी फिफो मेथडको हिसाब गर्नेछौँ। त्यसो भएदेखि वैशाख 1 गते, 1 गते वैशाख सबैभन्दा पहिला सुरु दिएको छ हामीलाई ओपनिङ स्टक। ओपनिङ स्टक भनेर दिएको छ। सुरुको स्टकलाई जहिले पनि हामीले ब्यालेन्समा लगेर लेख्छौँ। 1000 र 1000 युनिट दिएको छ र 20 रुपियाँ रेट दिएको छ, यो हुन्छ 20,000। यो वैशाख 1 गते ओपनिङ स्टक दिएको थियो, यसलाई हामी क्लोजिङ गरिदिन्छौँ। त्यसपछि हामीलाई अर्को दिएको छ फेरि वैशाख 5 गते पर्चेज भनेर दिएको छ। 5 गते वैशाख पर्चेज भनेर दिएको छ। पर्चेज गरेको भनेको प्राप्त हुने हो, रिसिप्टमा लेख्छौँ हामीले। पर्चेज गरेको प्राप्त हो, रिसिप्टमा लेख्छौँ। यो 800 युनिट दिएको छ र 30 रुपियाँको रेटले 8 तिया 24,000। पर्चेजले ब्यालेन्सलाई बढाउँछ। मैले भनेको छु पर्चेज गर्ने बित्तिकै ब्यालेन्स बढ्छ। अब पहिलाको 1000 थियो त्यो त छँदैछ, 8000 फेरि थप्ने। पर्चेजले ब्यालेन्स बढ्छ। सुरुमा पहिलाको 1000 थियो त्यसलाई लेख्ने। अब हामीसँग टोटल कति हुन्छ त? पहिलाको 1000 प्लस अहिलेको 800 रुपियाँ, अहिलेको 800 युनिट, टोटल 1800 युनिट हुन्छ है। पहिलाको 1000 युनिट छँदैछ, यहाँ लेख्छौँ। अब हाम्रो टोटल ब्यालेन्स यहाँ लेख्नु पऱ्यो कि, अब टोटल ब्यालेन्स लेख्नु पऱ्यो। रिसिप्टमा लेख्ने बित्तिकै मैले के भने, पहिला माथिको झार्ने अनि अहिले किनेको जतिलाई सार्ने। ल मैले के भने तपाईँहरूलाई बुझ्नको लागि सजिलो, रिसिप्ट हुने बित्तिकै पहिला झार्ने अनि सार्ने, पहिला झार्ने अनि सार्ने। कति सजिलो छ है तपाईँहरूको लागि है त यो। ल पर्चेज रिसिप्ट हुने बित्तिकै के रहेछ त? पहिला झार्ने अनि सार्ने। ओके, 5 गतेपछि तपाईँहरूलाई वैशाख 10 गते फेरि इस्युड गरेको चाहिँ वैशाख 10 गते, 10 गते वैशाखमा इस्युड गरेको छ। इस्युड कति गरेको छ त भन्दाखेरि याद गर्नु होला 1200 युनिट इस्युड गरेको छ। 1200 युनिट के गर्ने त? यो फिफो मेथड हो नि त। फिफो मेथड भनेपछि हामीले माथिबाट बेच्ने हो सामान है। हामीसँग अभाइलेबल भएको जुन ब्यालेन्स छ, हामीसँग अभाइलेबल ब्यालेन्स यो हो नि त। अहिले यहाँ मध्ये 1200 बेच्नु पर्यो। 1200 फिफो मेथड भएको कारणले माथिबाट बेच्ने हो, माथि त 1200 पुग्दैन त। त्यसैले सुरुमा माथिबाट 1000 बेच्ने, 20को रेटमा 20,000, टोटल 1200 युनिट बिक्री गर्ने भनेको छ। याद गर्नुहोस् त, त्यहाँ क्वेसन हेर्नुहोस् त। 1200 युनिट बिक्री गर्ने भनेपछि माथिबाट 1000 र तल जुन 800 छ नि, तलको 800 मध्ये सबै बेच्ने होइन, जम्मा 1200 बेच्ने भनेपछि माथिबाट 1000 र तलबाट चाहिँ 200। 200 चाहिँ कतिको रेटमा त? 30को रेटमा, 3 दुना 6, 0 0 0, 6000। टोटल 1200 बिक्री गर्ने भनेको थियो नि, 1000 र 200 1200, माथिबाट 1000 तलबाट 200, तलबाट 800 मध्ये 200 मात्रै बिक्री गर्यो भनेपछि यहाँ तलबाट कति मात्रै बाँकी हुन्छ त? 600 मात्रै। माथिको 1000 त बिक्री भइसक्यो नि त, 800 मध्ये 200 बेच्यो भनेपछि 600 बाँकी, 30को रेटमा 6 तिया 18,000। यसलाई पनि मैले क्लोजिङ गरिदिएँ। अब वैशाख 10 गते पछाडि तपाईँहरूलाई दिएको छ 12 गते फेरि पर्चेज गरेको छ, 12 गते फेरि पर्चेज छ। 12 गते वैशाखमा फेरि पनि हामीलाई दिएको छ पर्चेज। पर्चेज भन्ने बित्तिकै हामीले रिसिप्टमा लेख्छौँ। पर्चेज भन्ने बित्तिकै रिसिप्टमा लेख्छौँ। 400 युनिट भनेको छ, 40को रेटले भनेको छ, 4 चौको 16,000 हुन्छ। मैले भनिहालेँ त तपाईँलाई, पर्चेज भनेको प्राप्त हुनु हो, रिसिप्टमा लेख्यौँ। रिसिप्टमा लेख्ने बित्तिकै मैले के भने तपाईँलाई, पहिला झार्ने अनि सार्ने। ब्यालेन्स त बढ्छ त। पहिला 600 युनिट मात्रै बाँकी थियो हामीसँग, अब किन्यौँ नि त सामान हामीले, अब हामीसँग कति हुन्छ त? पहिला 600 थियो, अहिले फेरि 400 किन्यो भनेपछि त टोटल 1000 हुन्छ नि त। अब तपाईँहरूलाई सजिलो मैले भनेको छु, रिसिप्ट हुने बित्तिकै पहिला झार्ने अनि सार्ने। ओके ओके ओके, पहिला झार्ने है त, पहिला झार्ने, 600 झार्ने, 30को रेटले 18,000, पहिला झार्ने। रिसिप्टमा लेख्ने बित्तिकै पहिला झार्ने अनि रिसिप्ट भएको जति सार्ने। ओके, 440 र 16,000। यसलाई मैले सारिदिएँ। ओके, यसलाई पनि क्लोज गरेँ है त मैले। ओके, वैशाख 12, वैशाख 12 पछि तपाईँहरूलाई फेरि 15 गते इस्युड गरेको छ 600 युनिट। हेर्नुहोस् है त, 15 गते वैशाखमा फेरि पनि इस्युड गरेको छ। कति युनिट इस्युड गरेको छ भन्दा 600 युनिट इस्युड गरेको छ। अब 600 युनिट इस्युड गर्ने भनेपछि 600 यो फिफो मेथड हो नि त, माथिबाट बिक्री गर्ने। 600 युनिट माथिबाट पुग्छ कि पुग्दैन त? माथिबाटै पुग्छ, ठ्याक्कै 600 पुग्छ नि माथि है। यो 600 मध्ये 600 नै बेच्ने, फिफो भएको कारणले माथिबाट बेच्ने है। 600 बेच्ने, 30को रेटमा बेच्ने, 18,000। त्यसो भए हामीसँग यो दुईटा सामान एभाइलेबल मध्ये माथिको 600 बेचेर सकियो। अब बाँकी कति हुन्छ त? 400 मात्रै बाँकी हुन्छ, 40को रेटमा 16,000। दुईटा मध्ये माथिको 600 बेच्यो, तलको 400 वाला मात्रै बाँकी। ओके, यो पनि सकियो है। अब 15 गतेपछि हामीलाई कति गते दिएको छ? 18 गते दिएको छ रिटर्न टु स्टोर। हो, यहाँ नझुकिनु होला है, यहाँ त ठ्याक्कै झुकिन्छ नि फेरि। रिटर्न टु स्टोर भनेर दिएको छ। रिटर्न टु स्टोर हामीले ध्यान दिने भनेको स्टोरलाई हो। रिटर्न टु स्टोर भनेको स्टोरमा आयो कि स्टोरबाट बाहिर गयो त? रिटर्न टु स्टोर भनेको स्टोरले प्राप्त गरेको हो कि स्टोरबाट बाहिर गएको त? Return to store, return to Ram, return to Shyam भनेको रामलाई फिर्ता भयो, रामले पाएको हो नि त। Return to Ram, return to Shyam भनेको रामले पायो, श्यामले पायो। हामीले यो स्टोर लेजर बनाएको हो, स्टोरले पायो कि स्टोरबाट बाहिर गयो त? Return to store, return to store, स्टोरमा रिटर्न आएको हो नि त। यो प्राप्त भयो है, यो नझुक्किनु होला। यो नोटमा पनि लेख्दैछु मैले, यो पोइन्ट मैले नोटमा लेख्दैछु, तपाईँहरू झुक्किनुहुन्छ भनेर। रिटर्न टु स्टोर भनेको चाहिँ स्टोरले प्राप्त गरेको हो 100 युनिट। अब हो, यसको लागि रेट दिँदैन हामीलाई, यसको लागि रेट दिँदैन भनेदेखि यो जुन रिटर्न टु स्टोर छ, स्टोरमा फिर्ता आयो भन्न खोज्या हो। हामीले बिक्री गरेको सामान फिर्ता आयो, त्यसरी रिटर्न टु स्टोर भनेको फिर्ता आएको हो नि त। यसको लागि रेट के लेख्ने त भन्दा मैले नोटमा पनि लेखिदिएको छु, तपाईँहरू झुक्किनुहुन्छ भनेर। रिटर्न टु स्टोर भनेको फिर्ता, रिटर्न स्टोरले प्राप्त गरेको हो, यो स्टोरले प्राप्त गरेको, यो फिर्ता आएको हो नि त। यसको लागि चाहिँ हामीले रेट के युज गर्छौँ त भन्दा फिर्ता आयो भनेपछि अन्तिममा बेचेको, अन्तिममा लास्टको इस्युडको प्राइस लेख्छौँ। इस्युड त यहाँ पनि छ, यहाँ पनि छ। हामीले रिटर्न टु स्टोर फिर्ता आयो भनेपछि कुन चाहिँ सामान फिर्ता आयो भन्दा उहिले जमानाको सामान होइन, भर्खर बेचेको सामान फिर्ता आएको। भर्खर बेचेको रेट कति हो त? 30 रुपियाँ। 30 रुपियाँको रेटमा बेचेको थियो, हो यही सामान चाहिँ फिर्ता आयो है त। 100 रुपियाँ, 100 युनिट 30को रेटमा 3000। यो कुरा बुझ्नु होला ल, रिटर्नको लागि रेट तपाईँहरू झुकिनुहुन्छ। रिटर्न टु स्टोर भनेको स्टोरले प्राप्त गरेको अर्थात् फिर्ता आएको हो। यो फिर्ता आएको भनेपछि कस्तो सामान फिर्ता आयो भन्दा अन्तिमको इस्युडमा, अन्तिममा इस्युड गरेको, अन्तिममा इस्युड गरेको भनेको 30को दरले बेचेको थियो, त्यो डिफेक्टिभ पऱ्यो होला, फिर्ता आयो। अब रिसिप्टले ब्यालेन्सलाई बढाउँछ, रिसिप्टले ब्यालेन्सलाई बढाउँछ भनेपछि 440 16,000 जति रिसिप्ट भएको छ, मैले भनिहालेँ रिसिप्ट हुने बित्तिकै के त भन्दा पहिला झार्ने अनि रिसिप्ट भएको जतिलाई सार्ने, 130 3000। ल अब लास्टमा वैशाख 19 गते छ। वैशाख 19 गते के छ त भन्दा सर्टेज भनेर दिएको छ 40। सर्टेज कति त भन्दा 40 छ। सर्टेज कहाँ हुन्छ त भन्दा पहिलो कुरो सर्टेज जहिले पनि इस्युडमा हुन्छ है त। इस्युडमा कति युनिट इस्युड छ सर्टेज भन्दा 40 युनिट चाहिँ सर्टेज भयो। यसको लागि रेट कुन चाहिँ लेख्ने भन्ने याद छ कि छैन तपाईँहरूलाई? यसको लागि रेट जहिले पनि फिफो मेथड भए माथिको लास्टको ब्यालेन्सबाट है, यसको लागि रेट जहिले पनि लास्टको ब्यालेन्सबाट फिफो भए माथिको रेट, लिफो भए तलको रेट, फिफो भए माथिको रेट, लिफो भए तलको। भनेपछि फिफो मेथडबाट गरे भए हामीले माथिको रेट 40, चार चौको 1600। अनि यो इस्युडमा लेखेपछि ब्यालेन्स घट्छ भन्ने याद होला है, इस्युडले ब्यालेन्स घटाउँछ भनेपछि 400 मध्ये 40 सर्टेज भयो, 400 मध्ये 40 सर्टेज भयो भनेपछि अब कति हुन्छ? 360 40 कति हुन्छ? क्यालकुलेसन गरौँ मैले। 360 युनिट इन्टु 40को रेटले 14,400 र तलको जस्ताको त्यस्तै 130 30,000, तलको जस्ताको त्यस्तै। ल यो भइहाल्यो। ल यो एउटा क्वेसन सिद्धियो र लास्टमा हामीले क्लोजिङ स्टक भनेर लेख्नुपर्छ है। यो चाहिँ क्लोजिङ स्टक भनेर लास्टको यो ब्यालेन्सलाई 360 unit in at the rate rupees कति 40 र 100 युनिट एट the rate कति त? रुपिज 30। यो चाहिँ हामीले लेख्नु पर्यो। ल, यो क्वेसन सक्यो है त। यो अलिकति लामो थियो, तर हामीलाई यति लामो अलिक सोध्दैन, किन भन्दा जम्मा 3 मार्क्समा मात्रै सोध्छ अहिले हामीलाई। ल, अब अर्को एउटा नेक्स्ट क्वेसन फेरि म तपाईँहरूलाई सल्भ गरिदिनेछु है त। मैले तपाईँहरूलाई फेरि अर्को क्वेसन ल्याइसकेको छु। यो 18 नम्बरको क्वेसन छ। अब यो नम्बर कति नम्बर तपाईँहरूको क्वेसन ब्याङ्क अनुसार फरक पर्ला। यो 2076 GIE set B, 2076 GIE set बीमा सोधेको क्वेसन छ। क्वेसन ध्यान दिएर हेर्नु होला तपाईँहरूले। माघ 1 गते दिएको छ ओपनिङ ब्यालेन्स। यो पनि हामीलाई रिक्वायर्डमा फिफो मेथड नै भनेको छ। 1 गते माघ है त, 1 गते माघ, माघ 1 गते हामीलाई दिएको छ ओपनिङ ब्यालेन्स भनेर दिएको छ। ओपनिङ ब्यालेन्स भनेर माघ 1 गते दिएको छ हामीलाई 500 unit at the rate 10। Opening ब्यालेन्सलाई जहिले पनि लगेर लास्टको ब्यालेन्समा लगेर राख्ने। 500 युनिट एट the rate 10, यो 5000 हुन्छ। यो माघ 1 गतेको सुरुको ब्यालेन्सलाई मैले क्लोजिङ गरिदिएँ है। त्यसपछि माघ 4 गते पर्चेज दिएको छ तपाईँहरूलाई। 4 गते माघ, माघ 4 गते पर्चेज भनेर दिएको छ तपाईँहरूलाई। माघ 4 गते पर्चेज भनेर दिएको छ 600 युनिट एट the rate 11। पर्चेजलाई जहिले पनि रिसिप्टमा लेख्ने। कति युनिट भन्दा 600 युनिट एट the rate 11, 6 चौको ए 11 छक्का 66 0। अब रिसिप्ट हुने बित्तिकै के गर्ने भनेको थिएँ मैले? ब्यालेन्समा लाने। रिसिप्टले ब्यालेन्स बढाउँछ, पहिला झार्ने, पहिला माथिको झार्ने हो नि, झार्ने 5000, पहिला झार्ने अनि रिसिप्ट भएको जति सार्ने। ल ब्यालेन्स बढेको बढ्यो नि त। टोटल ब्यालेन्स कति भयो? 500 र 600 1100 भयो है। 11 66 100। मैले भने रिसिप्टमा लेख्ने बित्तिकै पहिला माथिको झार्ने अनि यसलाई सार्ने रिसिप्टमा लेख्दाखेरि है। ल, यो पनि भइहाल्यो। अब थर्डमा के दिएको छ माघ 4 गते पछाडि भन्दा 10 गते माघमा इस्युड गरेको छ। 10 गते माघमा, 10 गते माघमा इस्युड गरेको छ। इस्युड गरेको छ कति भन्दा 900 युनिट है त। इस्युड गरेको छ 900 युनिट। यो त फिफो मेथड पढ्दैछौँ नि त आज हामी है। 900 भनेपछि माथिबाट बेच्ने हो। फिफो भनेको माथिबाट बेच्ने, तर माथि त 900 पुग्दैन नि त है, माथि 900 पुग्दैन। त्यसैले इस्युड भनेपछि 900 बेच्नको लागि सुरुमा माथिबाट 500 बेच्ने, 10को रेटमा 5000 हुन्छ। अब 900 बिक्री गर्ने भनेको छ। अब तलबाट कति बेच्यो भने 900 पुग्छ त? माथिबाट त 500 बेच्यो, अब 900 पुऱ्याउनलाई तलबाट कति बेच्ने त? तल 600 मध्ये कति बेच्ने त? 400 बेच्ने, 11को रेटमा 4400 हुन्छ। 900 बेच्ने भनेको छ नि त। 900 बेच्नको लागि माथिबाट 500, तल 600बाट 400 भनेपछि कति बाँकी हुन्छ त? 500को 500 बेच्यो, 600 मध्ये 400 बेच्यो भनेपछि 200 बाँकी हुन्छ। तलको 11को रेटले 11 दुना 2200 हुन्छ। यसलाई पनि मैले क्लोज गरिदिएँ है त। अब 10 गते पछाडि 15 गते दिएको छ हामीलाई। फेरि 15 गते के, 15 गते फेरि पर्चेस गरेको छ है त। माघ 15 गते, 15 गते माघमा फेरि हामीलाई पर्चेज दिएको छ। पर्चेज कति भन्दा 1000 युनिट एट the rate 12, 12,000 हुन्छ। पर्चेज भन्ने बित्तिकै रिसिप्टमा लेख्ने। अनि के बुझ्नुहोस्, रिसिप्ट हुने बित्तिकै पहिला झार्ने, माथिको झार्ने, 211 2200 पहिला झार्ने अनि पर्चेज गरेको जतिलाई सार्ने, 1000 12 12,000। कति सजिलो छ त। पर्चेज रिसिप्ट हुने बित्तिकै पहिला झार्ने अनि सार्ने। ल, सजिलो कुरो हो है। 15 गतेपछि फेरि 22 गते, 22 गते, 22 गते माघ के भनेको छ? Return to suppliers, return to suppliers, return to suppliers भनेको यो फिर्ता आएको हो कि फिर्ता पठाएको, यो बुझ्नु होला है। Return to suppliers, return to suppliers फिर्ता पठाएको हो नि त। यो त फिर्ता पठाएको हो, आयो भने रिसिप्टमा, गयो अर्थात् पठाएको भने इस्युडमा। कति फिर्ता पठाएको रहेछ रिटर्न टु सप्लायर्स? 50 युनिट। यो फिर्ता पठाएको, यसको लागि रेट कुन युज गर्ने नोटमा लेखिदिएको छु। रिटर्न टु सप्लायर्स फिर्ता पठाएको बेलामा, फिर्ता पठाएको भनेपछि कुन चाहिँ रेट युज गर्ने भन्दा हामीले किनेको सामान फिर्ता पठाएको, अन्तिममा पर्चेस गरेको 12 रुपियाँवाला, 12 रुपियाँवाला सामान फिर्ता पठाउने। त्यसो भए 12 रुपियाँवाला सामान फिर्ता पठायौँ है त। 50 इन्टु, सरी, ल यो भइहाल्यो, 50 इन्टु 12 600 रुपियाँ हुन्छ।
अब यो 12 चाहिँ रेट कहाँसँग मिल्छ त्यहीसँग घटाउने है। यो 12 रेट भनेको यहाँसँग मिल्छ भनेपछि यहाँ चाहिँ तपाईँहरूले कुरो बुझ्नु पर्यो। कुनै कुनै क्वेसन ब्याङ्कहरूमा चाहिँ यो गल्ती गर्दै हुन्छ, यहाँनिर पनि फिफो भयो भने माथिबाट, लिफो भयो भने तलबाट भनेर गल्ती गरिदिरहेको हुन्छ कति ठाउँहरूमा है। यो बुझ्नुहोस्। फिर्ता पठाउने भन्ने बित्तिकै कुन चाहिँ सामान भन्दा लास्ट पर्चेज, अन्तिममा किनेको सामान फिर्ता पठाउने। इस्युडमा लेख्ने बित्तिकै ब्यालेन्स घट्छ। अब कुनबाट घटाउने त भन्दा जुन रेट मिल्ने छ, जुन सामान फिर्ता किनेको छ त्यही सामान फिर्ता पठाउने त हो नि। अघि 12 रुपियाँवाला सामान किनेको थियो, 12 रुपियाँवाला सामान फिर्ता पठाउने भनेपछि अब ब्यालेन्स पनि 12 रुपियाँवाला सामान चाहिँ गोदामबाट घट्छ नि त। अब हामीले यो जुन रेट मिल्छ त्योसँग घटाउने, इस्युडले ब्यालेन्स घटाउँछ भनेपछि 211 2200। यो अहिले किन माथिको तलकोबाट घटाउने? फिफो लिफो यसमा युज हुने होइन। फिफो लिफो लाग्ने भनेको त इस्युडको लागि मात्रै हो के। यसको लागि त फिर्ता पठायो भने चाहिँ किनेको सामान फिर्ता पठायो नि त। अघि भर्खर किनेको सामान फिर्ता पठाएको, 12 रुपियाँवाला सामान फिर्ता पठाएको हो, त्यही भएर यही 12 रुपियाँवालाबाट घटाउने। 1000 मध्ये 50 चाहिँ के त फिर्ता पठायो भनेपछि कति हुन्छ त? 950 हुन्छ 12को रेटले, 950 हुन्छ 12को रेटले 11,400 हुन्छ। ल है त, 11,400 हुन्छ। त्यसपछि यसलाई पनि मैले क्लोज गरिदिएँ, यसलाई पनि मैले क्लोज गरिदिएँ। अब फाइनली के छ त भन्दाखेरि त्यसपछि सर्टेज भनेको छ है। अब सर्टेज इन स्टक भेरिफिकेसन भनेको छ। कति गते हो त यो? 25 गते, 25 गते माघ सर्टेज भनेको छ। सर्टेज कति? 20 युनिट। सर्टेज पनि हाम्रो यो साइडमा हुन्छ, सर्टेज पनि यो साइडमा हुन्छ। अब क्लोजिङ स्टक 130। ल है त, अब सर्टेज पनि हाम्रो यो साइडमा हुन्छ। सर्टेज कति भन्दा 20। सर्टेज कति हुन्छ भन्दा 20 सर्टेज भयो। 20 सर्टेज हुने बित्तिकै अब सर्टेजको लागि रेट हामीले कुन लेख्छौँ भन्दाखेरि अन्तिमको ब्यालेन्सबाट फिफो भए माथिको, लिफो भए तलको। यसको लागि चाहिँ यो सर्टेज भयो 20, यसको लागि अन्तिमको ब्यालेन्सबाट फिफो भए माथिको, लिफो भए तलको। फिफो भयो भने माथिको, फिफो भयो भने माथिको भनेको 11 रुपियाँ रेट, 11 दुना 22। अब यो सर्टेजले ब्यालेन्सलाई घटाउँछ है, सर्टेजले ब्यालेन्सलाई घटाउँछ। त्यसो भएदेखि अब के हुन्छ त भन्दाखेरि 200 मध्ये 20 घट्यो नि त, अब कति हुन्छ त यो? 180 हुन्छ, 11 हुन्छ है, 180, 180, 180 इन्टु 11, यो हुन्छ 1980 है, 1980। अब तलको 950, 12, 11,400 जस्ताको तस्तै छ। र तपाईँहरूले अब अन्तिममा चाहिँ क्लोजिङ स्टक भनेर लेखिदिनु पर्यो, क्लोजिङ स्टक भनेर लेखिदिनु पर्यो 180 unit at the rate rupees 11 र 950 unit at the rate rupees 12। Okay, तपाईँहरूलाई क्वेसन ब्याङ्कमा कहिलेकाहीँ धेरै कुराहरू क्वेसन ब्याङ्कमा मिस्टेक पनि गरेको छ है। यो कुन कहाँनिर मिस्टेक भन्दा, कुन ठाउँमा चाहिँ मिस्टेक भन्दा यो रिटर्नको केसमा कति ठाउँमा मिस्टेक गरिदिएको छ। जस्तै एउटा कुरो तपाईँहरूले आफै विचार गर्नुहोस् त, रिटर्न टु सप्लायर्स भनेको फिर्ता पठाउने, कुन सामान फिर्ता पठाउने भन्दा हामीले किनेको सामान फिर्ता पठाउने हो नि त। किन्दै नकिने सामान त फिर्ता पठाउन मिल्दैन। त्यसैले हामीले भर्खरै किनेको सामान भने 12 रुपियाँ हो नि त। यही 12 रुपियाँ भनेको यो 12 रुपियाँवाला सामान, भर्खर किनेको सामान फिर्ता पठाउने यो 12 रुपियाँवाला, 12 रुपियाँवाला है। यसरी 12 रुपियाँवाला सामान फिर्ता पठाउने हो। तर क्वेसन ब्याङ्कले चाहिँ गल्ती गरेको छ। यो चाहिँ क्वेसन ब्याङ्कमा चाहिँ यो पनि के भनेको छ, फिफो भए माथिको, लिफो भए तलको भनेको छ। होइन, यो चाहिँ होइन है त। ओके, क्वेसन ब्याङ्कमा यसको एन्सर गल्ती छ। तपाईँहरूलाई मैले यो क्वेसनहरू दुईवटा क्वेसन सल्भ गरिदिएको छु, तपाईँहरूले क्लियर हुनुहोला। हामीले दुईवटा क्वेसन सल्भ गऱ्यो, फेरि पनि नेक्स्ट पार्टको भिडियोहरू वाच गर्नुहोला। आजको भिडियोबाट म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त सबैलाई धन्यवाद।